तिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर डाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
भन्दा भने यस्तो, नभन्दा नभने यस्तो। मजाले माग। त्यो एउटा हरामी भित्र खाएर बसिया छ, केही काम गर्नु छैन।
माझिरा देखेनौ त नि?
मजाले माग।
कराछ कराछ, माझिहाल्छु नि त।
अनुहार अनुसारकै खाना पकाउँछन् कबाडीहरूले। यस्तो पनि हुन्छ? भएन, अब म बिहे गर्छु। हो ढेँडो बुढा, ढेँडो बुढा, ए ढेँडो बुढाको बाउ छोरा, पहिलो कुरो त मलाई तिमीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन। मलाई तिमीहरू दुईजनाले पकाएको खानेकुरा पटक्कै चित्त बुझ्न छोड्यो है। कहिले बाउ तरकारीमा चिनी हालिदिन्छ, छोरो चाहिँ यो भात दाल तरकारी अचार नुन सबै एउटै भाँडोमा हालेर उसिन्छ। म अब यसरी बस्न सक्दिनँ, म बिहे गर्छु।
होइन है, के बिहे गर्ने भन्छ? भात होइन तँलाई लात खुवाउँछु। घरमा जम्मा एउटा खाट छ, म कहाँ सुत्नु? बिहे गरेर तैँले कहाँ राख्छस् तेरी स्वास्नी?
है। तिमीहरू दुईजना बाउ छोरा चाहिँ खाटोमा नै सुत है, म चाहिँ खाटोमाथि सुत्छु।
हुँदैन हुँदैन, त्यसै त ओछ्यानमै सुइकाउने बानी छ यसको, झन् बिहे गरेपछि के हाल होला यसको। बरु मेरो चाहिँ बिहेको बारेमा सोचौँ।
होइन गोरु आँखे हो, स्वास्नी पाल्न त्यति सजिलो छ? चारवटा लैनी भैँसी पाल्न भन्दा गाह्रो छ। त्यसै त तिम्रो दुईटा डाँगो पाल्न मलाई यहाँ गाह्रो भइरहेछ।
भएन, मलाई पटक्कै भएन।
बिहे गर्छु भनेर मात्रै हुन्छ, केटी पाउनु परेन?
त मानेको छोरी छैन, बिहे गर्न ठिक्क उमेर पुगेको, त्यसलाई माग्न जानुपर्छ।
दिन्छ तँलाई मानेले छोरी, गोदेर लखेट्छ अनि चाल पाउँछस्।
होइन, तिम्रो लागि माग्न जाँदा नदेला, मेरो लागि त कन्फर्म दिन्छ। दिएन भने पनि कसरी ल्याउनु पर्छ भन्ने त हामीलाई थाहा छ नि होइन। यस्तो दिएन भने सुइकाइदिने। जसरी भए पनि बिहे गर्नु पर्यो ढेँडो बुढा। मलाई एकदम गाह्रो भयो, यो खानकी नै मिलेन मेरो हैसियत अनुसारको इज्जत अनुसारको खानकी नै भइरहेको छैन। मलाई बिहे गरेर मलाई बच्चा पाउने सोख छ क्या मेरो बच्चैदेखिको। ए केटी माग्नु म हुँदैन, जसरी हुन्छ बिहे गर्नै पर्यो ढेँडो बा मेरो। ए
होइन के भन्छ ए यो?
केटी है।
हेर्न नि, म विदेशमा होइल माछा त्यत्तिकै पछार्थेँ, यही गरी गरी हो यी स्टिल बडी।
दाइ म पनि विदेश गएँ भने तेरो जस्तै बडी बन्छ मेरो।
कस्तो कुरा गरेको भने विदेश जाँदाखेरि बडी बन्छ, विदेशको यस्तो गर्नु पऱ्यो नि अनि बन्छ बडी।
यस्तो गर्नुपर्छ।
अनि त्यही पनि बडी किन बनाउनु पऱ्यो त, उमेर पुगेको मान्छे प्या गरेर जान। अब
मान्यो माने मान, नमान नमान। 10-10 वर्ष विदेशमा बसेर आइस, 2 रुपियाँ सुको कमा होइन। जा ढुङ्गा फुटाएर जा।
अहिले प्याच हानिदिन्छु भन्नु नमिल्ने बाउ हो होइन? होइन हौ बाउ, विदेशमा पैसा के तिम्रो फुल्या कपाल टिपे जसरी टिप्ने हो र त्यो सजिलो छ विदेशमा पैसा कमाउन? मैले विदेशमा पैसा नकमा होइन क्या, कमाउने मौका पाएको, तर म फर्केर आउँदा बाउ नै जिउँदो हुन्छ कि हुँदैन कन्फ्युज थियो मलाई। मैले कमाएको पैसा तपाईँले खानु नभएपछि के काम, त्यही भएर मैले नकमाएको।
ए बोल्दा बोल्दो रहेछ, जा जा ढुङ्गा फुटा रहेछ जा।
कति किच किच जान्छु म, बबाल गरिदिन्छु गाउँ। ठिकै
साङ ज्यासाङ पारेर त पनि घाँस काट्नु जा ल, चाँडो जाऊ भनेको सुन्दैनस् त ल।
कति कराउँदो रहेछ।
ढेँडो बुढा चटा रे है, अब मेरो बिहे हुन्छ लगभग होइन, अनि त्यस पछाडि एक वर्षभित्रमा आँगनभरि भुराहरू नाच्छन् है, तिमी चाहिँ सिक्कामा गमक्क पारेर बस्छौ होइन, कति रमाइलो होला सम्झ त।
अनि म चाहिँ नि
त मेरो बुढाहरूको कट्टु धुन्छस्।
होइन है, भन्दा भने जस्तो नभन्दा नभने जस्तो, नानी पाउनु कहिले कहिले कोक्रो बन्छ, अहिले भने जस्तो कुरो नगर्ने है।
ए कोक्रो बुन्न थाला ढेँडो बुढा, कोक्रो बुन्न थाला है। अब यो स्वागरात पो मेरो कस्तो होला भनेर सोचिरहेको छु क्या म अब।
त्यो मानेले छोरी दिन्छ त अनि तँलाई
अनि के पूजा गरेर राख्छ त, दिइहाल्छ नि,
मलाई देला नि, यसलाई नदे।
दिन्छ तँलाई, चुप है। यस्तो फ्यान्टास्टिक पिपुल, स्टडी पिपुल होइन, कहिले कहिले पीडित पिपुल, यस्तो मान्छेलाई त दिइहाल्छ नि होइन।
दिन्छ केटा।
तँलाई के लाग्छ?
ल हिँड हिँड्न त नि,
ल जाउँ है।
हिँड, यहीँबाट झरौँ।
हेर केटा, बर्खा लाग्यो, अब दाउरा साउरा मिलाएर घर लगाएर राख्नुपर्छ।
त्यही त, अहिले त वैशाखैदेखि पानी पर्न थालिसक्यो।
होइन ओ गुवाचहरू के गरिरहेको तिमीहरू? हेर केटाहरू, यो गाउँमा सबभन्दा पढे लेखेको मेरो बाउ होइन, सबभन्दा राम्री मेरी आमा, अनि यो गाउँ पुरै खाएको खाएको मात्र होइन, गर्लम्म पचाएको भनेको म मात्र हो। म साउदीको राजधानी दिल्लीमा हुँदाखेरि समुद्रमा पानी जहाजको चक्का अड्किँदा समुद्रभित्र खर्लम्म छिरेर पानी जहाज काँधमा हालेर बोक्ने मान्छे मै हो। त्यत्तिकै यो ज्यान बने हो।
होइन दाइ, समुद्रमा नि पानी जहाजको नि चक्का हुन्छ र?
त्यही त, समुद्रमा पानी जहाज कसरी अडिन्छ? हावाको नि
हे कार्तिके, तैँले कहिले पानी जहाज देखेको छस्?
छैन, त्यही भएर त सोधे।
नदेखे भए बिचमा प्वाक्कै किन बोल्छस्? देखेर आएको मान्छेले भनेको कुरो तिमीहरू नभए पनि हो के, बुझिस् नि पत्या।
अनि त्यो काम गरे बापत चाहिँ कति पैसा आउँछ नि दाजु?
महिनाको 12-15 लाख कमाउँथेँ। मेरो कामै डेन्जर थियो नि त। समुद्रमा पुरै पानी जहाजमा व्हेल माछाले अड्काउँदाखेरि भित्र छिरेर व्हेल माछासँग जुधेर मैले पानी जहाज बचाउँथेँ। त्यत्तिकै यत्रो यत्रो सुन लगाएको छु मैले। हेर यहाँ, हेर हेर,
साँच्ची सुन हो र भने?
अहिले प्याच हानिदिन्छु सम्झाने यसलाई। यहाँ हेर, यहाँ हेर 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 हेर, कान खोलेर हेर।
के थाहा हामीलाई सुन भने? हामी अब लसुन रोपेर बस्ने मान्छेलाई त्यो सुन कहाँ यत्रो ठुल्ठुलो थाहा हुन्छ, त्यहाँ छैन, खाली छ।
सुन पाउन त तेरो बुद्धि हुनु पऱ्यो नि। हिँड्न मसँग, सुन कसरी पाइन्छ कसरी हुन्छ, ए पुरै गाउँ खानुपर्छ हामी सबै मिलेर। गर्छस् मसँग मिलेर काम गर्छस्?
माने हो माने मान, नमाने नमान। बुढी हाम्रो छोराछोरी त ठ्याक्कै तैँतिरै गए है। अब गाउँभरि चारेर मात्र हिँड्छन्, काम नलाग्ने भए कि एक दुई बच्चा जन्माइदिउँ।
होइन हो, आसाङ ज्यासाङ पारेर के भन्छ हौ? होइन पौलायो कि क्या बुढेसकालमा? अनि भजन गाएर बस्ने उमेरमा होइन बच्चा जन्माउने पो कुरा गर्छ त।
भजन गाउँदै बच्चा पाउँदै, भजन गाउँदै बच्चा पाउँदै गर्न मिल्दैन बुढी।
आसाङ ज्यासाङ पारेर हेर बुढो, अब छोरी पनि त्यत्रो भइसक्यो, अब त्यसको पनि छिटो छिटो बिहे गरिदिनुपर्छ, नभए त फेरि मभन्दा नि तगडा निस्किन्छ नि फेरि त्यो 4 महिनामै फेरि नाति नतिना जन्माइदियो भने त अनि सकेको हो नि त अनि।
बिहे गरेकै 6 महिनामै बच्चा जन्माउने काहीँ नबाकी बुढी मैले पाएकै हो। तैँले 6 महिनामा छोरो पाएको खुसियालीमा अब चानसमा डान्स हानिदिउँ न त बुढी। आइज आइज, मान्यो माने मान, नमाने नमान।
रामेछापमा 3 लालको 3 किल्ला, पचहत्तरमै सुन्दर छ यो जिल्ला, सुस्त सुस्त खुर्कुटको पुल तरे।
ठुक्क तेरो जिन्दगी उल्टो कुर्सीमा को बसेछ भनेको वा? तेरो आमाले तँलाई यही सिकाएको हो?
यस्तै।
यस्तो गरेर हुँदैन बाबु, हेर विदेश जा, विदेश
विदेश त्यो रागो जत्रो बलियो मानेको छोरो 10 वर्ष विदेश बसेर त्यसले के गरौँ?
विदेश
म विदेश जान्न।
के भन्छ भनेको वा? बुढेसकाल लागिसक्यो वा, भएको एउटा छोराले पनि राम्रोसँग पैसा कमाएर ल्याइछ भनेको मान्दै मान्दैन त हौ। हेर बाबु, के विदेश छ किनभने एउटा बुहारी बेगर
बुहारी बुहारी त बिहे गर्छु। त्यो चस्मा ल्याऊ, चस्मा म लाउँछु। बुहारी खोज्न जान्छु, तिमी विदेश गए जाऊ, बसे बस।
भएको एउटा छोरा पनि खत्तम भयो भनेको वा। कस्तो आमाले जन्माएछ भनेको, आमा गटिलो भए पो छोरा गटिलो हुन्छ भनेको, खत्तम भयो एउटा छोरा पनि वा।
उसै भेट्दा कराउँछिन् आमाले, साँझ परेसीको स्वारा।
नमस्कार माने भाइ, सन्चै छ तिमीलाई?
नमस्कार। सन्चो नभए फनफनी घुमेर नाच्ने आँखा छैन के गर्न आइस?
म त माग्न आएको माने।
हेर बुढी, भिखारीहरू आएको रहेछन्, भित्र गएर नुन तेल चामल घिउ खुर्सानी मिक्स गरेर भिखारीहरूलाई चाँडो चाँडो पठाइदिनु पर्यो। जा बुढी जा।
ए कहाँ त्यस्तो माग्न आउनु? है पहिलो कुरा त मलाई तिमीहरू दुईजना लोग्ने स्वास्नीकै अनुहार चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people है। यस्तो भयो नि त, तिम्रो छोरी छैन ऐना कुमारी, त्यो मलाई साह्रै मन परेको। यो बिहे नगरे नहुने भयो। मलाई यो दुईजना कबाडीहरूले पकाएको खानेकुरा पटक्कै चित्त बुझ्न छोडो है। तिम्रो छोरीलाई भात पकाउन आउँछ नि? हो, म बिहे गर्नु पऱ्यो अहिलेको अहिले बिहे गरेर टिको टालो लाएर पठाइहाल त। छोटो मिठो कुरा त्यही हो।
कहाँ त्यस्तो हुन्छ ए चुनिराम, कम्तीमा पनि टिका टालो गर्न 10-12 मिनट त लागिहाल्छ नि।
है मलाई त है त्यो ऐना कुमारी भन्दा पनि यो सुनमा पो ठिक लाग्न थाल्यो त। यो पो राम्ररी आम्मा सुनै सुन्ला कि है, म यसलाई बिहे गर्छु ल।
होइन हौ बुढो, आसाङ ज्यासाङ पारेर यिनीहरूले चाहिँ भन्नु खोजेको के हो? गएर यिनीहरूलाई मर्ने गरी तन्किने गरी दिइहाल त लु।
तँ तन्काइराख्नै पर्दैन नि, म आफै तन्किन्छु। म सुन पनि लाकी, म यसलाई बिहे गर्छु लगेर। यसको सुन छ नि यो बेचेर मेरो कट्टु पुरानो भइसक्यो, कट्टु फेर्नु पऱ्यो क्या मैले।
मार खुवाउने भयो गोदाले आज। अब
है मलाई चाहिँ यो सुनमा यहाँ साह्रै मन पर्यो है माने, यो मलाई देऊ, तिमी चिन्ता नगर, तिमीलाई म अर्को स्वास्नी खोजिदिन्छु है। यो चाहिँ मलाई देऊ ल। सुन पनि लाकी बुद्धि पनि भाकी है। है
मान्यो माने मान, नमान नमान। तिमीहरूलाई
मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि।
ओहो चिकन पड्काएर घरमा मर्न लागेका बाउले पनि त विदेश जा भन्थे, विदेश नगए बुहारीले भनेका छन्। बुहारी त राम्रै रहेछिन्, अब यिनीहरूले लानु पर्ला जस्तो लागेको छ। आऊ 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 आऊ, बस बस। ओहो के रे, तिमी त साह्रै राम्री, कस्तो टलक्कै टर्केकी।
तिमी पनि त कति राम्रो छौ नि मेरो ठर्कु।
थुतुनो पनि त्यस्तै राम्रो।
थुतुनो होइन कि चन्द्रमा हो, चन्द्रमा। तिमी पनि कम राम्रो छौ र थर्को।
म साह्रै राम्रो छु नि।
अनि थर्को तिम्रो हेलमेट खोइ त?
तिमीलाई भेट्न मन लागेको लागेको थियो, त्यही भएर त्यो अमेरिकाको हेलमेट त घरमै छोडेर आएको छु है।
भोलिबाट लाउ ल, कस्तो राम्रो देखिन्छ।
भोलिबाट त लगाइहाल्छु नि। घरमा चाहिँ मर्न आँटेको बाउले कि त तँ विदेश जा, कि त घरमा एउटा पिलित्ते बुहारीले भनेर कराएको कराएछन्। त्यही भएर तिमीसँग अब बिहे गर्नु पर्यो।
छ र न अहिले फेरि कसैले देख्ला कि।
बिहे गरेर तिमीले लाने हो, आए पनि के फरक पर्यो,
अनि कहिले लाने त, लगिहाल न।
चाँडै लान्छु नि।
ओइ कसलाई बिहे गर्छस् रे?
आना कुमारीलाई
बिहे गर्छस्? तेरो यो ठाड ठाड कान बाउले चाहिँ होइन दिमाग फन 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 घुमाएर घरबाट निकालेको बेलामा बिहेको कुरो गरेर बस्छ त मेरो बहिनी।
मार्यो होला ढेँडो बुढालाई आज तिन मानेले। राहो जत्तिकै बलियो छ, म त बाठो मान्छे भागेर आइहालेँ। बितायो होला आज। जब एउटा त्यसको स्वास्नी त मागेको थिएँ, कस्तो खालको मुटु कलेजो नै मागे जत्तिकै गर कतिन। त्यसको स्वास्नीलाई म जसरी भए पनि उडाएरै छोड्छु, हेर्दै गरोस् न। बिहे नै नगरे परमधाम भइछ जस्तो पो छ त।
ए यो फटा त यहाँ पो रहेछ।
कहाँ फटाउनु?
यो गाउँभरको एक नम्बरको फटा होस् त। फेरि आज कसको के बिगाएर आएछ?
यस्तो पीडित पिपुल है, रिपोर्ट लेख्नु पर्यो मेरो
ए तेरो रिपोर्ट कहाँ बाटोमा लेख्छ त नि, हिँड चौकीमा।
त। म चौकी त मरे पनि जान्न,
अनि रिपोर्ट कहाँ बाटोमा लेख्छ नि त नि।
चौकीमै गएर लेखौँला न।
ल हिँड चौकी चौकी।
यस्तो समस्या छ मलाई।
ल के समस्या पर्यो? फटाइ गर्छ समस्या पर्यो भन्छ। ल हिँड चौकी, रिपोर्ट लेख्ने भयो चौकी।
एकचोटि मेरो दुःखमा दुई थोपा आँसु झारिदेऊ न पुलिस नि।
बढी बोल्दो रहेछ फेरि,
रिपोर्ट लेख्नु पर्यो है, म एकदम दुखित मान्छे हो।
बाटोमा नचाहिने काम गर्ने गर्छ। हिँड अब चौकी चौकी, ल चौकी रिपोर्ट लेख्ने।
ल ल
होइन ए केटा, त्यो मानेले त धन्नै ढाड खुस्कायो नि। त्यो चुनिराम कहाँ हुन्थ्यो ए?
के थाहा त नि कता गयो। अब तिमी त्यही चुनिराम चुनिराम भनेर दौडिन्छौ, मेरो वास्ता छैन। अब मानेको छोरी मलाई भनेर मागे भए दिइहाल्थ्यो नि सिधै। चुनिराम चुनिराम भनेर दौडेपछि दिन्छ त्यस्ता फटालाई।
तँ गएर चुनिरामलाई खोजेर ल्याइ जा, गइहाल छिटो जा, म गएँ भित्र।
ल ल
लेख त, लेख त है।
भन भन भन
पहिलो कुरो त मलाई तिमीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I'm very पीडित पिपुल है।
भन्न भन, गुनासो के हो?
आँसु आयो,
आएन।
अब आयो।
भन भन भन।
म है मानेको घरमा माग्न गएको,
अनि
खासै नराम्रो कुरो पनि केही गरेको होइन, पोइन्टकै कुरा गरेको। तर मानेले डह्रो गोद्यो, मानेले मलाई पुरै गोद्यो, मिलाइ मिलाइ गोद्यो मानेले।
के हो यो?
नकुट न जेठा नकुट,
घाँस काट्न पठाएको अर्को बहिनीसँग गएर कानला मुनि गएर जिस्केर बसिरहेको अरे।
ए यो गाउँको चेलीबेटी जिस्काउने यो हो
यसलाई कानुन बमोजिम कारवाही गर्नु पर्यो, यसलाई छोड्नु भएन।
भनेपछि त गाउँलेको चेलीबेटी जिस्काउने घाँस काट्न गर्नु भयो। ए यसलाई यहाँ पहिला भित्र जाग, भित्र जागिहाल, भित्र जागिहाल पहिला जाग्या।
मेरो बिपी यस्तो हाई भइरहेको छ, यहाँ मारिदिउँ।
कहाँ चौकीमा माने कुरा गर्छ, यसलाई त म गरिहाल्छु नि कारबाही। ल चाहिँ भित्र चाहिँ बढी बोल्दो रहेछ।
ठुलो छ दुलो।
यहाँ बस चुप्ला, निस्केला यहाँ फेरि। के हो भन भन, तेरो आधी मात्र भएको छ यहाँ।
ए यसलाई छोड्ने काम नहुनु है, म गएँ।
ल के हो आधी भएको यहाँ रिपोर्ट के भयो अरू?
भयो भयो, I'm very fantastic people रे, नकुट्न।
भन्न भन, के झोक्राएर बस्छ?
गुनासो केही छैन मेरो, भएको गुनासो पनि सक्यो। मेरो त केही पनि गुनासो छैन है। बस ल, त्यसलाई यस्तो भाग्न सक्छ है, त्यसलाई मिलाएर बेला बेला गोदिराख है टाइम टाइममा ल।
कोही छोरी जिस्कायो भनेर रिपोर्ट हाल्न आउँछ, कोही गुनासो केही छैन भनेर रिपोर्ट लेख्न आउँछ, आधी लेख्यो भाग्छ, ताल तालको मान्छे आउँछ यार यो चौकीमा। ठ्यात्तरिका केही गर्न नसकिने भयो।
होइन हौ, आसाङ ज्यास्याङ पारेर अनि घाँस चाहिँ खोइ त अनि?
के को घाँस नि, जङ्गलमा यति ठुलो बाघ आएर धन्नै मारेन।
मान्यो माने मान, नमान नमान। देखिस् यो आउँदा बाघ आयो, अर्को आउँदा के आउँछ थाहा छैन। मैले तँलाई त्यत्तिकै भने हो, यसो एक दुईवटा बच्चा जन्म भनेर।
या बा साँच्चीको बाघ आएको कि कस्तो नपत्याएको।
होइन, यसले त भनेको त पिटिकै पो सुन्दैन त। यसलाई म खोइ यसको ल्याउनु छैन तेरो